9वटा पार्टीहरूले त्यसमा हस्ताक्षर गरिसकेका छन् कि हामी नेपाली कम्युनिस्ट आन्दोलनको नयाँ सिराबाट एकीकरण र पुनर्गठनका लागि अगाडि बढ्ने निर्णय गऱ्यौँ भनेर त्यो हस्ताक्षर भइसकेको छ। त्यो तपाईहरूलाई पनि थाहा भइसकेको छ। आज हामीले यसरी नेपाली कम्युनिस्ट आन्दोलनको एकीकरण र पुनर्गठनको यो नयाँ पहललाई अगाडि बढाउँदा तीनटा कुरामा हाम्रो ध्यान छ। एउटा, हाम्रो एकीकरण समग्र नेपाली कम्युनिस्ट आन्दोलनको वैचारिक रूपान्तरण पुनर्गठनको प्रक्रियाको कोसे ढुङ्गाको रूपमा काम गर्नुपर्छ, प्रस्थान बिन्दुको रूपमा काम गर्नुपर्छ। यसले देशमा भएका सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरूलाई जो जो सकारात्मक दिशातिर राष्ट्रिय स्वाधीनताको पक्षमा आउँछन्, सुशासन र समृद्धिको पक्षमा आउँछन्, जो सामाजिक न्याय सहितको समृद्धि र समाजवादको आधार पक्षमा आउँछन् र रणनीतिक रूपमा समाजवादको पक्षमा आउँछन्, ती सबैलाई पनि हामीले नेपालको कम्युनिस्ट र वामपन्थी आन्दोलनको एउटै केन्द्रमा सामेल गर्ने उद्देश्यका साथ अहिलेको एकीकरण त्यसको निम्ति कोसे ढुङ्गाको रूपमा, प्रस्थान बिन्दुको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ। पहिलो, हाम्रो एकतालाई त्यस रूपमा बुझ्न जरुरी छ। दोस्रो, हाम्रो एकता, हामी एकताको निम्ति एकता, केही मान्छे थुपार्नको निम्ति एकता गर्दै छैनौँ। हाम्रो एकता हाम्रो रणनीतिक लक्ष्यलाई, हाम्रो आदर्शलाई केन्द्रबिन्दुमा राखेर विचार, सिद्धान्त, राजनीति, विधि, पद्धति, संस्थागतता, सामूहिकता, सर्वहारा प्रगतिशील संस्कृति र जनमुखिता, वर्गमुखिता, यो कुरालाई केन्द्रबिन्दुमा राखेर यसको निम्ति पार्टीलाई, सिङ्गो पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण सहित अगाडि बढाउनका निम्ति हामीले यो एकता गर्दैछौँ। हामीले एकता एकीकृत पार्टीको कुरा गर्दाखेरि यो हाम्रो मिसनलाई भुल्नु हुँदैन। तेस्रो, हामी जेन–जी आन्दोलन जो भयो, जेन–जी आन्दोलनको चेतनाको प्रभाव, जेन–जी आन्दोलनका मुद्दाहरू हामीले पनि उठाउँदै आएका थियौँ, त्यो मुद्दाहरूलाई आत्मसात गरेर यसमा प्रभावित पार्ने र जेन–जीसहितका युवा पुस्ताहरूलाई पनि पार्टी पुनर्निर्माणको प्रक्रिया सामेल गर्ने उद्देश्यसहित हामी यो नयाँ एकीकृत पार्टी पुनर्निर्माणको प्रक्रिया अगाडि बढिराखेका छौँ।